हेलो गाइस, नमस्कार, welcome to my vlog. र आज हामी यो सदा जस्तै मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज हामी गङ्गा जमुना गाउँपालिका र खनियावास गाउँपालिकाको सिमानामा रहेको तातो पानीमा जाँदैछौँ। यो तातो पानी अत्यन्तै राम्रो प्राकृतिक मनमोहक भरिपूर्ण रहेको तातो पानीमा जाँदैछौँ। र आज हामीसित गाउँपालिकाको अध्यक्षज्यूले यहाँ एकपटक हेर्न पनि पर्यो, यहाँ एउटा योजना पनि परिरहेछ, काम कसरी गर्ने भन्ने विषयमा छलफल पनि हुन्छ भनेर पालिकाको अध्यक्षज्यू हुनुहुन्छ। त्यसपछि हाम्रो ल जिल्लाबाट आउनु भएको छ कोष नियन्त्रक सर सुमन सर हुनुहुन्छ है, ल कृष्ण सर हुनुहुन्छ कोष नियन्त्रक सर कोलेनिकाबाट, गुणराजजी हुनुहुन्छ प्रमुख कोष नियन्त्रक सर हुनुहुन्छ।
नुहाउन जाँदैछौँ। 20 महिना हाकिम मानेर बसेको जिल्ला शिक्षा कार्यालयमा।
अनि सर हेलो गरिदिनु।
ए राष्ट्रिय खेलाडी
र दुर्गा सर इभरग्रिन भलिबलको राष्ट्रिय खेलाडी, फर्स्ट सटर दुर्गा सर, हजुर लिब्रो कि फर्स्ट सटर है?
म फर्स्ट हो।
दुर्गा सर फर्स्ट सटर हुनुहुन्छ, भलिबलको पूर्व राष्ट्रिय खेलाडी प्लस यहाँको हुनुहुन्छ। अब यहाँको म रिभ्यू गर्न गइरहेको छु। यो रिभ्यू कस्तो हुन्छ तातो पानी, तपाईँहरूले म्याग्दीको तातो पानी, त्यसपछि आएर लमजुङ जगतको तातो पानी जस्तै यहाँको तातो पानी कस्तो छ भनेर यसको रिभ्यू गर्छौँ। तपाईँहरू यसमा रहँदै गर्नुहोला है त। Okay, stay tune. मेरो युट्युब च्यानल छ सर, मेरो YouTube channel Surendra Dhungana YouTube channel, please like share and subscribe. मेरो जम्मा सर 112जना छ सर सब्सक्राइबर, मेरा निकटका मान्छे मात्रै हुन्। अलिकति बाटो रिस्की छ है, त्यो फत्तै छ त। यहाँबाट यता देखाउँछु साथीहरू। र यहाँ चाहिँ यसरी यो खोजमा छ।
हल्का भयो
ल
हिमाल त अब त तल खोजमा आएछ।
हामी त धेरै खोजमा आइयो नि। यो अध्यक्ष यो फुट ट्रेल गाउँपालिकाले बनाएको हो? ए ल, 8 लाखको है। ल साथीहरू, यहाँ आउँदै हुनुहुन्छ भने यो तातोपानी कुण्डमा तपाईँहरू यहाँ जिपको यात्रामा 3 घन्टामा यो तातो पानीमा आइपुग्न सक्नुहुन्छ। टेन्टेटिभ धादिङ बेसीबाट लपाङ हुँदै लपाङबाट दार्खा फेदी, दार्खा फेदीबाट डुन्डुरे भएर पुल कटेपछि त्यहाँ एउटा बोर्ड गाउँपालिकाले सूचनाको बोर्ड राखेको छ।
डुन्डुरे पुल कटेपछि त्यहाँ एउटा बोर्ड छ,
त्यो बोर्ड हेरेर त्यहाँबाट 20 मिनट तपाईँहरू यो नेत्रावती आँखु खोलाको खोजमा झरिसकेपछि यहाँ फुट ट्रेल हिँड्ने एकदमै राम्रो सुविधा सम्पन्न बाटो छ, भनौँ न ट्रेक गर्ने जस्तो बाटो छ, त्यो बाटोबाट पुग्न सकिन्छ। यहाँ माथि हेर्ने भन्ने कुरा भयो, माथि चाहिँ यस्तो छ, टिकटै गरेर हिँड्छु यार।
कस्तो छ माथि?
साथीहरू माथि यस्तो छ है, यो खोजै खोज छ, तर डराउनु पर्दैन, यो पुरानो चट्टान हो, यो चट्टानबाट हामी आत्तिनु आवश्यक छैन। डर लागे पनि नलागे पनि यहाँ आउनु होला। तातो पानीले धेरै सुविधा भन्दा नि तातो पानीका फाइदाहरू, जापानमा त सधैँ जापानिजहरू बेलुकामा तातो पानीमा आधा घन्टा डुबुल्की मार्छन् रे, घरमै हुन्छ रे भन्ने सुनेको, गइया त छैन। तर नेपालमा नेचुरल हट स्प्रिङको फाइदाहरू बेनिफिट्सहरू के के छन् हेरेर तपाईँहरूले यसलाई अनुभव लिनु पर्यो, आन्तरिक पर्यटनलाई बढाउनु पर्यो भन्ने सम्मको कुरा यो भयो। यहाँ अलिकति मैले यसलाई कभर गर्न चाहेँ, ल
माथिबाट यता छ क्या पहाडहरू
डेन्जर रहेछ यहाँ है।
ल यसलाई मैले कभर गर्न,
धेरै समय
कहाँ भरिनै भएको छ, पुरै चट्टानै चट्टान छ,
ल जाउँ।
बक्स टाइप होइन।
मौरीको छत्ता पनि देख्न सकिन्छ, तर छत्ता भनेको चाका सर, चाकाभन्दा अलि सेन्स त्यस्तो गरेर हामीले छत्ता भनिएको हो,
के हो छत्ता भनेको? चाका यहाँ त फेरि काटेर मिलाएको छ त यहाँ।
नत्र बुझी बोलीचालीको भाषामा चाका नै भन्न सकिन्छ। कृष्ण सर, हजुरलाई कस्तो लागिरहेछ यो तातो पानी?
एकदम चाहिँ रमाइलो राम्रो लागिरहेको छ। त्यो चाहिँ भौगोलिक अवस्था चाहिँ एकदमै चाहिँ नि खतरनाक चाहिँ लाग्यो।
ल भौगोलिक अवस्था खतरनाक भयो नि पालिकाले नेतृत्व गरेर यतिको यो फुट ट्रेलहरू हिँड्ने बाटोहरू बनाएको छ।
अनि
तातोपानी कुण्ड चाहिँ कुण्ड र धारा चाहिँ पर्यटन बोर्ड र पालिकाको साझेदारी भयो।
हजुर। हजुर। साझेदारीमा बन्दैछ पर्यटन बोर्ड र उसकोमा बनिसकेको साझेदारीमा बन्दैछ।
बनिसकेको छ।
यसको डिटेल रिभ्यू हामी तल तातोपानी कुण्डमा पुगेर गर्नेछौँ। दाउराहरू यहाँ व्यवस्था गरेको छ, क्याम्प फायर गर्ने बस्ने। होइन त्यो त म त भ्लगरै हो नि, तर मेरो जम्मा 111 मात्र सब्सक्राइबर छ। अस्ति एउटाले अनसब्सक्राइब गरिदिएछ यार, 110 भएको छ। त्यसलाई म खोज्दैछु कसले अनसब्सक्राइब गरेछ। र फाइनल्ली हामी डेस्टिनेसनमा आइपुग्न लागेका छौँ। हजुर।
त्यो रेलिङ माथि छ नि, त्यहाँ सिँढी छ, त्यो पनि उडाइदिएको
हजुर। मन्दिर जस्तो खोलाले है।
खसी आयो।
ल पहिरोबाट खोलामा जानु हुँदैन है।
तपाईँको ढुङ्गा मुनि छिरेको पानी।
होइन, पानी ढुङ्गा मुनि छिरेको छ। प्राकृतिक मनोरम दृश्यपान गर्दै हट स्प्रिङ वाटर तातो पानीमा डुबुल्की मार्न चाहनुहुन्छ भने प्लिज भिजिट खनियावास तातो पानी। हल्का बर्खाले क्षति चाहिँ गरेको रहेछ। यो त धेरै गहिरो होला त छु है। यहाँ चिप्ल्यो भने मान्छे। फाइनल्ली हामी तातो पानीको मूलसम्म आइएको छ। यहाँ हट सावरको लागि ओ त्यहाँबाट निस्किरहेको छ है तातो पानी।
माथिको सबै तल गएछ, केही तातै आउँदैन।
ल यहाँ केही तातो पानीका पारखीहरू नुहाइ पनि राख्नु भएको छ।
तलबाट आउने।
मजै छ।
हजुर धेरै मजा। गुन्डा ल्यान्डस्केप बनाएर लिनु ल, भ्लगमा ल्यान्डस्केप चाहिन्छ।
ए
ल
कस्तो छ? ठिक छ तातो?
यसरी भने हजुर तातो एकदमै तातो छ, अलि होचो भइरहेछ तर ठिक छ।
तातो कस्तो छ? तल अलि होचो भएछ क्या?
अब यसलाई
बस्नु न, बस्न पाइन्छ नि। हो,
बस्दाखेरि फेरि हतियार बाहिर निस्किन्छ कि भनेर।
उता फर्केर बस्न। यताको मजदुर रहेछ ल।
तर एउटा राम्रो के रहेछ सर, यसमा सल्फर रहेनछ, नुनिलो छैन।
दिनदिनै आउनुहुन्छ बुवा? दिनदिनै आउनुहुन्छ र? दिनदिनै आउनुहुन्छ यहाँ नुहाउन?
आउँदैन कहिले कहिले।
ए
पोहोर आएको थियो, यसपालि आयो।
ल, यता यस्तो छ खोला। कुन खोला अरे यो? खोलाको नाम के हो बुवा? नदीको नाम रसेली।
कसरी
मजा भयो, एकदमै मजा।
ल
तातो पानीमा हट सावर लिइहाल्यो। अब यहाँ चाहिँ सर गएर एउटा पोखरी छ, पोखरीमा टक्क बसेर अर्ग्यानिक बाथ लिँदैछौँ। यहाँ अलिकति जोखिमपूर्ण यात्रा, कष्टप्रद यात्राबाट गुज्रिनु पर्ने देखियो। ल आउनु है, आउनु है। यो तातो हो तर एकीकृत भएर रहेनछ यहाँनिर।
पानी गएछ नि त।
सबै हट वाटर हो नि त।
उतापट्टि
मैले यतापट्टि भर्दैछु, आउनु। ल हामी पोखरीमा जाँदैछौँ। यो माथि चाहिँ तातो पानीको पोखरी छ। भाउ त्यो खोल्नु भएन ल, भर्दै जाने हो।
कहिले पो भरेन, अहिले पो भर्खर 2 इन्ची भऱ्यो।
2 इन्ची होइन, भरिँदै जान्छ नि। यहाँ आइयो नुहायो, हट सावर लिने क्रममा यहाँ एउटा टमाटर भन्छ, यसलाई गोलभेडा भन्छ, लोकल गोलभेडा। त्यो व्यापकै लोकल गोलभेडा फलेको देखियो र चाहिँ 1-1.5 केजी हुन्छ होला सायद। म यसलाई विस्तृत रूपमा टिप्दैछु। बेलुका खानासित चटनी पनि हुन्छ, अर्ग्यानिक खाना छ साथीहरू। ल भयो भयो, टमाटरहरू छ, म टिप्छु यार।
देखाउनु यता देखाउनु न, टमाटरले जुम गर्यो।
उ त्यो ल्याउनु त। भ्लगमा जोड्यौँ है
सुरुसम्म जम्मा यो 8 लाख अनि काम हो। हेड त यहाँ त ढुङ्गाले झुन्डेर के अरे डोरीले झुन्डेर काम गर्दैन, डोरीमा झुन्डेर त्यति अप्ठ्यारो छ।
केटाहरूले।
पार्टी हो।
त्यही उकालो भिरको बाटो फुट स्टेप बनाएको छ। यहाँ केटाहरूले झुन्डिएर बाटो बनाएर भन्ने कुरा पनि आइभयो है। ल तातो पानी नुहाएर साथीहरू हामी फर्किसकेका छौँ र अब म यसको कस्तो लाग्यो तातो पानीको नुहाई यहाँको यो नेचुरल हट स्प्रिङ खनियावास गाउँपालिकाको भनेर म रिभ्यू लिँदैछु। ल रिभ्यूमा म यहाँ अगाडि उभिएर कस्तो लाग्यो सर्ट एन्ड स्विट रिभ्यूको लागि अनुरोध गर्छु। तातो पानी
एकदम धेरै राम्रो, धेरै रमाइलो, एकदम रोग पनि निको हुन्छ भन्ने किंवदन्ती छ यहाँको।
ल हाकिम साहब
एकदम राम्रो, खुसी लाग्यो, अनुभव गर्न पाइयो। ल एकदम राम्रो।
हो सुमन सर, ल अध्यक्ष कस्तो लाग्यो? ठिक।
एकदम ठिक छ, एकदम रमाइलो, राम्रो हो।
ल यता यता मदन सर ठिक छ नि?
ठिकै छ, गुड।